Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
ठिक छ, ढाका टोपी सुहाएको छ? यो चाहिँ एउटा यो गीतको बारेमा भन्नुपर्दा एउटा लाहुरेको कथा, एउटा सेनाको कथा जो लडाइँको मैदानमा देशको निम्ति शहीद हुन्छ। घर परिवारलाई एउटा सन्देश उसले दिइरहेको छ। लडाइँको मैदानमा तातो गोली छातीमा थापेर अन्तिम सास जब रहन्छ त्यति बेला मेरो आमा, मेरो बाबा, मेरो दाई, भाउजू, नानीहरूलाई यो खबर पुर्याइदिनु भनेर यो गीतमा भनिएको छ। यहाँहरूले शब्दलाई ध्यान दिनुहोला। र मैले सुनेको थिएँ तमघासमा धेरैजना परिवारका सदस्यहरू आर्मीमा, सेनामा हुनुहुन्छ। कतिजनाको परिवारमा हुनुहुन्छ आर्मी या सेनामा? हात उठाउनुहोस् त एकचोटि। र यो यहाँ सबैलाई समर्पित गर्न चाहन्छु है यो गीत। आमाले सोध्लिन् भन्ने ट्र्याक बजाइदिनु होला प्लिज। हे परै दसी धारा पुनरुए आमा, दसी धारा पुनरुए आमा, बाची पठमला तस्बिरै खिचेर कस्तो लेख्यो नि भावीले परिमलीला ठैमालो हजुर। कस्तो लेख्यो नि भावीले परिमलीला ठैमालो हजुर। सबैले तालीले साथ दिनु होला है प्लिज। तालमा है, तालमा ताली बजाउनु होला प्लिज है। हे परै आमाले सोध्लिन् खै छोरा भन्लिन् रजै ठुलो भनिदिए, बाबाले सोध्लान् नि खै छोरा भन्लान् र नजिकै छ भनिदिए, दाजैले सोध्लान् नि खै भाइ धन्यवाद। बाबा रुन्छन् वर्ष दिन, आमा जुगभरि, एउटा लाहुरेको आत्मकथा थियो नेपाल आइडलपछि। एउटा गन्धर्व शैलीकै गीत सबैले एकदमै माया गरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो र त्यस्तै शैलीको एउटा गीत म अहिले तपाईँहरू समक्ष राख्दैछु। मेरो आफ्नै शब्द सङ्गीतमा, मेरो आफ्नै डिरेक्सन पनि रहेको छ। पहिलोचोटि मैले भिडियो डिरेक्सन पनि गरेको छु। यहाँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ। यो गीतको बोल छ आएन परदेशी। यो चाहिँ जति पनि परदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि मैले लेखेको छु। उहाँहरूको पीडामा, घर फर्किन नपाउँदाको पीडा, घर परिवारबाट टाढा बस्नु पर्दाको पीडा र परदेशका भोगाईहरू, दुःख कष्टहरू समेटिएको छ गीतमा। र मलाई लाग्छ यहाँबाट पनि धेरैभन्दा धेरै तपाईँहरूको आफन्त दाजुभाइहरू परदेशमा हुनुहुन्छ होला। परदेशमा कति आफन्तहरू हुनुहुने एकचोटि हात उठाउनुहोस् न। कतिजनाको दाजुभाइ आफन्त छोराछोरी परदेशमा हुनुहुन्छ? सबैजना पछाडिबाट परदेशमा हुनुहुने आफन्तको लागि एकचोटि हात उठाउनुहोस् प्लिज। र यहाँहरूको लागि यो गीत म समर्पित गर्न चाहन्छु। हे बरै डाँडाको घाम बाटो हेर्दै रुन्छिन् आमा, आएन परदेशी बरै आएन परदेशी। चाडबाडमा खुसीको माहौलमा परदेशी जब घर नआउँदाखेरि कस्तो पीडा हुन्छ, यहाँहरूले त्यो भोग्नु भएको छ र मैले केही कोसिस गरेको छु यो गीतमा व्यक्त गर्न। र चाहन्छु, आशा छ यहाँहरूले तालीले साथ दिनुहुन्छ मलाई। हुन्छ? ओके, आएन परदेशी भन्ने ट्र्याक बजाइदिनु होला है प्लिज। सुनाउँदैछु कथा हजुर एउटा झोपडीको, सुनाउँदैछु कथा हजुर एउटा झोपडीको, आसमा विदेश जाने दुखारीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, साउको ऋण काडी हजुर गएको विदेश हेर, ओ साउको ऋण काडी हजुर गएको विदेश हेर, कुन पापीले फसाएर पुर्याएछ जेल, कुन पापीले फसाएर पुर्याएछ जेल। हे बरै हे बरै, ताली प्लिज। हे बरै हे बरै, हे बरै टाढाको घाम बाटो हेर्दै रुन्छिन् आमा, हे बरै टाढाको घाम बाटो हेर्दै रुन्छन् बाबा, आएन परदेशी परै आएन परदेशी, आएन परदेशी परै आएन परदेशी, हे बरै हे बरै हे बरै हे बरै। खै त ताली पुगेन है तपाईँहरूको। र यो अलिकति भोकल मोनिटरमा थोरै बढाइदिनुहोस् न है, अलिकति थोरै। धन कमाई छिट्टै घर आउँछु आमा भन्थ्यो, धन कमाई छिट्टै घर आउँछु आमा भन्थ्यो, छुहिने त्यो घरको छानो छाउँछु बाबा भन्थ्यो, छुहिने त्यो घरको छानो छाउँछु बाबा भन्थ्यो, सुन्ने भयो घर आँगन जीवन भयो बगर, ओ सुन्ने भयो घर आँगन जीवन भयो बगर, वर्ष दिन बितिसक्यो छैन केही खबर, वर्ष दिन बितिसक्यो छैन केही खबर, हे बरै हे बरै हे बरै हे बरै।
उडी जाउँ लाग्छ आफ्नो गाउँ, चरी जस्तै उडी जाउँ लाग्छ आफ्नो गाउँ, सपना सबै बगी गए आँसुको भेलैमा, हो सपना सबै बगी गए आँसुको भेलैमा, फसेको छु आमा यहाँ खाडीको जेलैमा, फसेको छु आमा यहाँ खाडीको जेलैमा। हे पारै, हे पारै, हे पारै, हे पारै, हे पारै सुक्यो मखमली, बाटो हेर्दै रुन्छिन् चेली। हे पारै सुक्यो मखमली, बाटो हेर्दै रुन्छिन् चेली। आएन परदेशी परै, आएन परदेशी, आएन परदेशी परै, आएन परदेशी। हे पारै, हे पारै, हे पारै, हे पारै। Thank you. Thank you so much. म अभागी जिउँदैछु एक्लै। सबैले एकचोटि हातपाती हल्लाइदिनुहोस् न यसरी, कमान। कमान, यताबाट ताली, कमान सबैजना। तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला म बहुला तिमीलाई माया गर्ने, बहुला म बहुला तिम्रो निम्ति मर्ने। हो कि होइन? यताबाट हो कि होइन? बिचबाट हो कि होइन?
निम्ति मर्ने